नमस्कार सबैजनालाई। आज म ब्याचलर इन सिभिल इन्जिनियरिङको सेकेन्ड सेमको एप्लाइड मेकानिक्स डाइनामिक्सको रेक्टिलिनियर मोसनको यो इम्पोर्टेन्ट थ्योरी क्वेसन लिएर उपस्थित भएको छु र यो पूर्वाञ्चल युनिभर्सिटीको 2017मा सोधेको क्वेसन हो। क्वेसनले के भनेको छ? Discuss shortly on the graphical method of solution of rectilinear motion problem, होइन? त ग्राफिकल मेथड भन्ने बित्तिकै हाम्रो डिफ्रेन्ट ग्राफहरू हामीले बनाउनु पर्ने हुन्छ, जस्तै कि डिस्टेन्स र टाइमको ग्राफ, भेलोसिटी र टाइमको ग्राफ र एक्सेलरेसन र टाइमको ग्राफ, होइन? डिस्टेन्स र टाइमको ग्राफले हामीलाई के दिन्छ? भेलोसिटी दिन्छ, होइन? किनभने भेलोसिटी भनेको डिस्टेन्स बाई टाइम हो, होइन? अब ग्राफिकल सल्युसनहरू धेरै युजफुल हुन्छ हाम्रो डाइनामिक्सको प्रब्लमहरू सल्भ गर्न, होइन? र के भनेको छ? If any equation of the motion is known, then all three motion can be easily determined. त जुनसुकै मोसन हामीलाई थाहा भयो भने, मोसन भनेपछि हामीलाई डिस्टेन्स र टाइमको एक्सप्रेसन हामीलाई थाहा भयो भने हामीले भेलोसिटी र टाइमको रिलेसन पनि निकाल्न सकिहाल्छौँ र एक्सिलरेसन र टाइमको रिलेसन पनि निकाल्न सकिहाल्छौँ। त्यही कुरा यहाँ भनेको छ। मोसन ग्राफमा हाम्रो डिस्टेन्स र टाइमको ग्राफ हामीले ड्र गर्नुपर्ने हुन्छ र भेलोसिटी र टाइम र एक्सिलरेसन र टाइम, मिन्स सबैलाई टाइमको रेस्पेक्टमा ग्राफ ड्र गर्नुपर्ने हुन्छ। डिस्टेन्स र टाइमको ग्राफ हामीले ड्र गर्दाखेरि हाम्रो कर्भ सेपमा यसरी हाम्रो जान्छ, होइन? र यो कर्भ सेपको फङ्सनलाई x is equal to ft let गरिएको छ, होइन? अनि यहाँबाट मैले एउटा ट्यान्जेन्ट ड्र गरिदिन्छु भने यो ट्यान्जेन्ट भनेको के हुन्छ? भेलोसिटी, होइन? Velocity is equal to delta x by delta t, velocity is equal to dx by dt। यो चाहिँ हाम्रो हुन्छ, किनभने डिस्टेन्स र टाइमको हाम्रो जुन ग्राफ हुन्छ, त्यो चाहिँ के दिन्छ? भेलोसिटीले दिन्छ, होइन? भेलोसिटी भनेको डिएक्स बाई डिटी, होइन? त अब यसमा हामीलाई भेलोसिटी, डिस्टेन्स, टाइम हाम्रो यक्स एक्सिसमा छ र डिस्टेन्स हाम्रो के छ? वाइ एक्सिसमा छ। त यो दुवै लाई मैले डिभाइड गरिदिएँ भने स्लोप दिन्छ क्या, स्लोप। अब यो ट्यान्जेन्ट यसरी ड्र गऱ्यो भने यो ट्यान्जेन्टले स्लोप दिन्छ। स्लोप भनेको थिटा एङ्गल, होइन? यो थिटा एङ्गल हाम्रो भनेको के हुन्छ त? यो डिएक्स बाई डिटी हो। यो चाहिँ डिएक्स हो भने यो चाहिँ डिटी हुन्छ, होइन? यो डिटी कसरी हुन्छ? किनभने यो लाइन र यो लाइन हाम्रो प्यारलल छ कि छैन? त यो लाइन हाम्रो टाइम एक्सिससँग प्यारलल छ, त्यही भएर यो चेन्ज इन टाइम भइहाल्छ। र यो लाइन हाम्रो केसँग प्यारलल छ? यक्स एक्सिससँग प्यारलल छ, त्यही भएर यो चेन्ज इन डिस्टेन्स यसलाई मानेको छ। र यो डिस्टेन्स र टाइमलाई मैले डिभाइड गरिदिएँ भने के आउँछ? भेलोसिटी आउँछ। त यही भेलोसिटी भनेको के हो त? स्लोप अफ यो डिस्टेन्स र टाइम ग्राफ हो, होइन? त स्लोप, यही कुरा यहाँ भनेको छ, slope of the tangent drawn at position graph। Position graph means position र टाइमको ग्राफ जुन हुन्छ, यो स्लोपले के दिन्छ त? भेलोसिटी दिन्छ कि भेलोसिटी एट that point, किनभने भेलोसिटी भनेको डिस्टेन्स बाई टाइम हो नि त। त डिस्टेन्स र टाइमको ग्राफ हामीले ले के दिन्छ त? हामीलाई यो भेलोसिटी दिन्छ। त यो ट्यान्जेन्ट जुन हामीले ड्र गर्यो यो कर्भमा, यो ट्यान्जेन्टले के दिन्छ त? भेलोसिटी दिन्छ, किनभने हामीलाई यो थिटा एङ्गल जुन छ, यसले चाहिँ होरिजेन्टली बनाएको छ। त यहाँबाट हामीले यो ट्यान थिटा भनेको, जस्तै कि ट्यान थिटा भनेको हाम्रोलाई के हुन्छ? पी बाई बी हुन्छ, डिएक्स बाई डिटी हुन्छ, होइन? डिएक्स बाई डिटी हुन्छ र भेलोसिटी भनेको पनि के हुन्छ? डिएक्स बाई डिटी हुन्छ। त अब हामीले के थाहा पायो त? स्लोप इक्वल टु भेलोसिटी, होइन? त्यही भएर यो स्लोप अफ ट्यान्जेन्ट, यो ट्यान्जेन्टको जुन स्लोप हुन्छ, ट्यान थिटा भनेको स्लोप, यो स्लोप केसँग इक्वल भइरहेछ हाम्रो? भेलोसिटीसँग। त्यही भएर यो स्लोप अफ the ट्यान्जेन्टले के दिन्छ? Velocity at the point, होइन? अब हाम्रो अर्को भेलोसिटी र टाइम ग्राफ। भेलोसिटी, अब हामीलाई के थाहा छ? एक्सिलरेसन भनेको Change in velocity by change in time. dv भनेको चेन्ज इन भेलोसिटी, dt भनेको चेन्ज इन टाइम हो। त्यही भएर अब भेलोसिटी र टाइमको ग्राफले हामीलाई के दिन्छ? एक्सिलरेसन दिन्छ, होइन त? त्यही भएर अब कर्भ हाम्रो यसरी जान्छ, यो कर्भ यसरी जान्छ र यो कर्भबाट जुन ट्यान्जेन्ट ड्र गरिएको हुन्छ, त्यो भेलोसिटीको, यो भेलोसिटी र एउटा फङ्सन अफ टाइम हो। Velocity is a function of time हुन्छ त्यहाँ र यहाँ distance is a function of time हुन्छ, होइन? जति जति हाम्रो टाइम बढ्दै गयो, त्यति त्यति डिस्टेन्स पनि बढ्दै जान्छ र जति भेलोसिटी यो यहाँ चाहिँ टाइम बढ्छ भने भेलोसिटी पनि बढ्दै जान्छ, होइन? र सुरुको टाइम हाम्रो T1 हुँदा भेलोसिटी चाहिँ कता पुगेको थियो? यता पुगेको थियो, होइन? र T2 time हुँदा भेलोसिटी चाहिँ यता पुगेको थियो। त हाम्रो टाइम इन्क्रिज हुँदा चाहिँ भेलोसिटी चाहिँ इन्क्रिज भइरहेको छ। त यो दुईवटा पोइन्टबाट, यो कर्भबाट मैले जुन ट्यान्जेन्ट ड्र गर्छु, यो ट्यान्जेन्टले के दिन्छ त? स्लोप दिन्छ। यस्तै जस्तै ठिटा एङ्गल यहाँ निकालेको छु। यहाँ ठिटा भनेको के हुन्छ त? डिभी बाई डिटी हुन्छ, होइन त? यो ट्यान ठिटा भनेको डिभी बाई डिटी भयो भने एक्सिलरेसन भनेको पनि के हुन्छ? डिभी बाई डिटी नै हुन्छ। त त्यही भएर के भयो त? एक्सिलरेसन हाम्रो यो स्लोपको इक्वल हुन्छ। ट्यान ठिटा भनेको स्लोप हो। त त्यही भएर यो स्लोपले के दिन्छ? Slope of the tangent at velocity graph gives the acceleration at that point, होइन? एक्सिलरेसन त्यो पोइन्टमा दिइहाल्छ। अब हाम्रो एक्सिलरेसन र टाइमको हामीहरूको स्लोपको कुरै आउँदैन। एक्सिलरेसन र टाइमलाई मैले डिभाइड गरेँ भने केही पनि आउँछ त? आउँदैन। त्यही भएर यसको स्लोपको कुरै छैन। खालि ग्राफ बनाइदिने, यसरी कर्भ जान्छ अनि यहाँबाट लाइन तानिदिने, भइहाल्यो। त यही कुरा मैले यहाँ लेखेको छु, slope of the tangent drawn at velocity। Velocity र टाइमको ग्राफले के दिन्छ? एक्सिलरेसन दिन्छ एट that point, होइन? अब भेलोसिटी भनेको डिएक्स बाई डिटी हो। अनि डिएक्स भनेको के हुन्छ? भी इन्टु डिटी हुन्छ। Dx equal to v into dt हुन्छ। अब यसबाट हामीहरूलाई के थाहा हुन्छ भने अब डिएक्स भनेको के हुन्छ? भी इन्टु डिटी हुन्छ। अब माथि तल मैले डिस्टेन्स एज्युम गर्नुपर्ने हुन्छ। मैले इनिसियल डिस्टेन्सलाई मैले x1 assume गरेँ र फाइनल डिस्टेन्सलाई मैले के एज्युम गरेँ? x2 assume गरेँ। अब एज्युम गर्न त जे पनि पाइयो नि त। त इनिसियल डिस्टेन्सलाई जहिले पनि मैले लोवर लिमिटमा लेख्नुपर्छ। यसलाई मैले इन्टिग्रेट गरेको हो कि यहाँ लेख्नुपर्छ इन्टिग्रेटिङ। यो इक्वेसनलाई मैले इन्टिग्रेट गरेँ, dx equal to v into dt, integrating गरेँ डिएक्स। अब लिमिट कति लिने? इनिसियल डिस्टेन्सलाई मैले x1 assume गरेको छु, फाइनल डिस्टेन्सलाई मैले x2 assume गरेको छु। त इनिसियल डिस्टेन्सलाई जहिले पनि फाइनल डिस्टेन्सभन्दा सानो हुन्छ, त्यही भएर सानोवाला भ्यालु तल लेख्नुपर्छ र x2वाला यो ठुलो भ्यालु हुन्छ, त्यही भएर माथि लेख्नुपर्छ। Is equal to integration of, अब इनिसियल टाइम मैले T1 मानेको थिएँ र फाइनल टाइम T2। त इनिसियल टाइम मेरो फाइनल टाइमभन्दा सानो हुन्छ। त सानो भ्यालु जहिले पनि हामीले के गर्नुपर्छ? सानो भ्यालु जहिले पनि लोवर लिमिटमा लेख्नुपर्छ T1 र T2 चाहिँ योभन्दा ग्रेटर छ त अप्पर लिमिटमा T2 लेख्नुपर्छ। डिएक्सको इन्टिग्रेसन एक्स हुन्छ। अनि यो चाहिँ के भइहाल्छ? x1 to x2 यो भइहाल्छ, integration of T1 to 2 v into dt। अब यो एक्स भइहाल्यो, एक्सको ठाउँमा एकपल्ट x2 अनि माइनस गरेर x1 हुन्छ। Upper limit minus lower limit equal to integration of T1 to T2 into v into dt। अब यसको एरियाले के दिन्छ? Area under velocity curve, velocity कर्भको एरियाले के दिन्छ त? Change in distance. यहाँ हेरिरहेको छौँ नि त हामीहरूले, यो भनेको एरिया हो क्या हाम्रो। Area under the velocity curve between T1 र T2 बिचमा जुन भेलोसिटी कर्भको एरिया हुन्छ, त्यो एरियाले के दिन्छ त? अब हामीले चेन्ज इन डिस्टेन्स यहाँ हेर्दैछौँ नि त, चेन्ज इन पोजिसन भनेको चेन्ज इन डिस्टेन्स। त यो x2 भनेको final distance minus initial distance। Final minus initial distance भनेको त चेन्ज इन पोजिसन नै हो, चेन्ज इन पोजिसन। त अब acceleration is equal to dv by dt। अब dv is equal to a into dt हुन्छ, dv is equal to a into dt। अब दुवै साइड म इन्टिग्रेट गर्छु, इन्टिग्रेटिङ अन बोथ साइड। त अब इनिसियल भेलोसिटीलाई मैले v1 मानेको छु, फाइनल भेलोसिटीलाई v2। v1 to v2 जान्छ, इनिसियल टाइमलाई T1, final टाइमलाई T2, a into dt। अब डिभीको इन्टिग्रेसन हाम्रो के हुन्छ? भी हुन्छ। अब मैले v1 to v2 लेख्छु, भीको ठाउँमा मैले v2 लेख्छु, v2 minus upper limit minus lower limit, होइन? यहाँ पनि T1 to T2 हुन्छ, ए इन्टु डिटी हुन्छ। अब acceleration change in velocity by time, यो सबलाई थाहा छ। अब यो एरिया अन्डर एक्सिलरेसन, जुन एक्सिलरेसनमा जुन एरिया आउँछ, त्यसले चाहिँ के दियो त? चेन्ज इन भेलोसिटी दियो नि त। चेन्ज इन भेलोसिटी हामी हेरिरहेको छौँ यहाँ।
Change in velocity, final velocity minus initial velocity भनेको के हो त? चेन्ज इन भेलोसिटी नै त हो, होइन? त यसको एरियाले के दिन्छ? यो एरियाले, यो जुन एरियाले के दिन्छ हाम्रो? चेन्ज इन भेलोसिटी दिन्छ। त यति चाहिँ हामीले गर्नुपर्ने हुन्छ यो यसमा। Change in velocity is equal to यो एरिया अन्डर the curve. त यति चाहिँ हामीले गर्नुपर्छ। हस् त साथीहरू, यो भिडियो चाहिँ अब सकियो। अब नेक्स्ट भिडियोमा अर्को टाइपको डेरिभेसन लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि गुड बाई, टेक केयर।